नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो युट्युब च्यानल टेक्निकल हेल्प नेपालमा स्वागत गर्दछु। र मैले योभन्दा पहिला चाहिँ पाँचौं तहको जुन बागमती प्रदेशले भ्याकेन्सी खुलाएको थियो त्यसको बारेमा संक्षिप्त जानकारी लिएर एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा त्यसको लिङ्क दिएको छु, हेर्न सक्नुहुन्छ। त्यसै गरी आज मैले त्यही पाँचौं तहको प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले गरेको विज्ञापनको अब विस्तृत विवरण हैन, यसमा चाहिँ प्राविधिक तथा अप्राविधिक पाँचौं तहको सहायक पदहरूको चाहिँ विस्तृत जानकारी लिएर उपस्थित भइसकेको छु। यसमा चाहिँ म धेरै टाइम दिन चाहँदैन, मेन मेन कुराहरू सरस्वती भन्छु है। अब यसमा चाहिँ कहाँ कहाँ कुन कुन सङ्ख्यामा कुन कुन पालिकाले माग गरेको छ भन्ने कुराहरू यहाँ हेर्न सक्नुहुन्छ होइन। अब यसको लागि चाहिँ तपाईँहरूले सेल्फ पनि बागमती प्रदेश लोकसेवा आयोगको वेबसाइटमा गएर यो सूचनाहरू विस्तृत रूपमा हेर्न सक्नुहुन्छ है। मैले एउटा एउटाको सबैको भन्न लाग्यो भनेपछि टाइम धेरै वेस्ट हुनसक्छ, त्यो भएर चाहिँ अहिले चाहिँ पछि पनि नाम निस्किसकेपछि पनि दिइन्छ होइन त्यो रोज्नको लागि। त्यो भएर चाहिँ अहिले यसमै त्यति ध्यान दिनुपर्ने भन्ने छैन। त्यो भएर चाहिँ यसमा अब तपाईँहरूले त्यो इक्जामको सूचनाहरू, त्यसपछि अब हुन्छ नि त्यो फर्मको कति कति सङ्ख्यामा खुलायो त्यो फर्म भर्ने बेलामा नै थाहा पाउनुहुन्छ। आज मैले अब मेन कुरा चाहिँ अब दस्तुर कति बुझाउने हो, कसरी बुझाउने हो, फर्म चाहिँ कसरी भर्ने हो होइन, अनि त्यस्तै गरी डकुमेन्टहरू के के बुझाउने हो भन्ने कुराको बारेमा जानकारी दिन गइराखेको छु। अब यहाँ चाहिँ परीक्षा किसिममा चाहिँ अब यहाँदेखि मेन इम्पोर्टेन्ट कुरा सुरु भयो है। मैले अब यसमा भन्न खोजेको कुरा यति मात्रै हो कि अब मेन मेन कुराहरू है। अब परीक्षा किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुनेछ। अहिले चाहिँ अब सबै तहको नयाँ पाठ्यक्रम अपलोड गरेको छ बागमती प्रदेशले, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। प्राविधिकतिर पनि, स्वास्थ्यतिर अनि इन्जिनियरिङतिर पनि पाठ्यक्रम चेन्ज गरेको छ है। अब पाठ्यक्रम कस्तो गरेको छ भन्दाखेरि अब आइक्यू जिकेहरू समावेश गरेर होइन, अनि त्यस्तै गरी एमसिक्यू 50 वटाको, अनि मतलब 100 नम्बरको एमसिक्यू भयो 50 वटा भने 100 नम्बरको चाहिँ लिखित इक्जाम गरेको छ होइन सेवा सम्बन्धी। त्यो भएर चाहिँ अहिले पाठ्यक्रम तपाईँहरू हेर्न चाहनुहुन्छ भने बागमती प्रदेशको वेबसाइटमा पाठ्यक्रमहरू हेर्न सक्नुहुन्छ है। अब त्यस्तै परीक्षा केन्द्र कहाँ हुनेछ भने चाहिँ परीक्षा केन्द्र चाहिँ हेटौडामा हो। अब बागमती प्रदेशको राजधानी हेटौडा भएको कारणले गर्दा अब त्यो परीक्षा केन्द्र पनि त्यहीँ हुन्छ। दरखास्त दस्तुर चाहिँ अब पाँचौँ तहको लागि यसको दरखास्त दस्तुर चाहिँ 700 रुपियाँ रहेको छ है। बागमती प्रदेशको लागि 700 रहेको छ भने प्रत्येक थप समावेशी समूहको लागि 300। अब कुनै कोटा छ होइन, महिला छ, दलित छ, मधेसी छ भने अब यसमा चाहिँ अफलाइनबाट दरखास्त बुझाउन सक्नुहुन्छ। यसमा चाहिँ अब त्यो पे बटन हुन्छ होइन, भ्याकेन्सी त्यो एप्लाई गरिसकेपछि त्यहाँ पे बटनमा क्लिक गरेर अनि अफलाइन भाउचर जेनेरेट गरेर त्यो भाउचरलाई चाहिँ ब्याङ्कमा गएर बुझाउन सक्नुहुन्छ है। त्यस्तै गरी अर्को माध्यम भनेको कनेक्ट आइपिएसबाट पनि त्यो तपाईँहरूले भुक्तानी गर्न सक्नुहुन्छ है। अब यो बागमती प्रदेशमा चाहिँ ई सेवा, खल्ती तथा अन्य डाइरेक्ट अनलाइन प्रणालीबाट पैसा बुझाउनु पर्ने नियम।